ल, आज कुरा गरौँ सरकारले हालै सार्वजनिक गरेको एउटा निकै नै महत्वाकांक्षी योजनाको। यो हो 100 बुँदे शासकीय सुधार योजना। यसलाई देशको शासन प्रणालीमा एउटा ठूलै परिवर्तन ल्याउने प्रयासको रूपमा हेरिएको छ। आज हामी यो योजनाले वास्तवमा के भन्न खोजेको हो र यसले हाम्रो दैनिकीमा के कस्तो असर पार्न सक्छ भनेर सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ।
सुरु नै यो नम्बरबाट गरौँ, 100। सुन्दा नै कस्तो ठूलो लाग्छ हैन त? यो कुनै सानोतिनो लिस्ट त पक्कै होइन। यो संख्याले नै सरकारको महत्वाकांक्षा कति विशाल छ भन्ने देखाउँछ। तर प्रश्न यो हो, के यो खाली नम्बर मात्रै हो वा यसभित्र साँच्चै परिवर्तनका आधारहरू छन् त? आउनुहोस्, यसलाई एक एक गरेर केलाउँ। अब 100वटा बुँदालाई एकैचोटि हेर्दा त अल्मलिन सकिन्छ। त्यसैले यसलाई सजिलो बनाउन हामीले यसलाई यी पाँचवटा मुख्य खण्डमा बाँडेका छौँ। यसले हामीलाई योजनाको हरेक पाटोलाई व्यवस्थित तरिकाले बुझ्न मद्दत गर्छ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाटै, प्रशासन र डिजिटल गभर्नेन्स। भनिन्छ नि, कुनै पनि ठूलो सुधारको सुरुवात त घरबाटै गर्नुपर्छ। सरकारको लागि त्यो घर भनेको उसकै काम गर्ने तरिका हो। हेरौँ, यो योजनाले सरकारी काम कारवाहीलाई कसरी आधुनिक र प्रभावकारी बनाउने लक्ष्य राखेको छ। यहाँ हेर्नुहोस् है, यो योजनाले खालि माथि माथि मात्र होइन, सिधै सरकारको बनोटमै हात हाल्न खोजेको देखिन्छ। मन्त्रालयको संख्या घटाउने कुरा होस् वा कर्मचारीको कामको मूल्याङ्कनको नयाँ प्रणालीको कुरा, यी सबै प्रस्तावहरूले निजामती सेवालाई अलि छरितो र बढी जवाफदेही बनाउने लक्ष्य लिएको प्रष्टै बुझिन्छ। अब लागौं डिजिटल सुधारतिर। यसको एउटा एकदमै महत्त्वपूर्ण प्रस्ताव हो डेटा सिंगल कलेक्सन नीति। यसको मतलब के हो भने अबदेखि नागरिकले आफ्नो विवरण एउटा सरकारी कार्यालयमा बुझाएपछि अर्कोमा फेरि त्यही विवरण बुझाइरहनु पर्दैन। यो सुन्दा सानो लागे पनि यसले हाम्रो कति समय र झन्झट बचाउला, सोच्नुहोस् त।
हो, यही डिजिटलाइजेसनको यात्रामा अर्को एउटा महत्त्वपूर्ण कदम हो डिजिटल हस्ताक्षरको व्यापक प्रयोग। यसले सरकारी कामकाजलाई कागजरहित बनाउँछ, छिटो र सुरक्षित पनि। अनि हामीलाई हरेक सानो कामको लागि कार्यालयमा भौतिक रूपमै उपस्थित हुनुपर्ने बाध्यता पनि त कम हुन्छ।
अनि यी सबै डिजिटल सुधारहरूको अन्तिम लक्ष्य के त? त्यो हो सबै सरकारी सेवाहरूलाई एउटै एप वा पोर्टलमा ल्याउने। कल्पना गर्नुहोस् त, चाहे त्यो स्वास्थ्य सेवा होस्, शिक्षाको कुरा होस् वा यातायात, सबै सेवा एउटै ठाउँबाट पाउन सकियो भने हाम्रो जीवन कति सजिलो हुन्थ्यो होला। प्रशासनको कुरा त भयो, अब जाउँ देशको मुटु अर्थात् अर्थतन्त्रतिर। कुनै पनि देशको मेरुदण्ड भनेकै त्यसको अर्थतन्त्र हो। अब लागौं योजनाको दोस्रो स्तम्भतर्फ, जसले आर्थिक नीति, व्यापार र लगानीको वातावरण सुधार्ने लक्ष्य राखेको छ। यो तालिकामा हेर्नुहोस् त, यहाँ केही ठूला वित्तीय सुधारका कुरा छन्, जस्तै अनिवार्य ई-बिलिङ। यसले के गर्छ त भन्दा कर छलीलाई कम गर्न र हरेक कारोबारलाई पारदर्शी बनाउन मद्दत गर्छ। त्यस्तै भन्सारलाई आधुनिक बनाउँदा व्यापार गर्न धेरै सजिलो हुन्छ। देशको अर्थतन्त्र चल्नलाई त लगानी र व्यापार त चाहियो नै। यो योजनाले लगानी प्रक्रियालाई सजिलो बनाउन चारवटा चरण प्रस्ताव गरेको छ। यसमा विशेष गरी एक द्वार प्रणालीको अवधारणा निकै रोचक छ। यसको मतलब अब व्यवसायीले सबै स्वीकृति एउटै ठाउँबाट पाउनेछन्। विभिन्न मन्त्रालय धाइरहनु पर्ने झन्झट हट्नेछ।
सरकारले जतिसुकै राम्रो योजना बनाए पनि त्यसको खास असर त हामी तपाईँको दैनिक जीवनमा देखिनुपर्छ, होइन र? हो, अब तेस्रो खण्डमा हामी त्यही कुरा गर्नेछौँ जसले यातायात, स्वास्थ्य र शिक्षा जस्ता क्षेत्रमा हामी सबैलाई प्रत्यक्ष असर पार्छ।
यो स्लाइडले त एउटा कथा नै भन्छ जस्तो लाग्छ। एकातिर छ हाम्रो आजको वास्तविकता, घण्टौंको लाइन, खाल्डाखुल्डी सडक र कागजातको झन्झट। अनि अर्कोतिर छ यो योजनाले देखेको सपना, अपोइन्टमेन्ट प्रणाली, चिल्लो सडक र घरमै डेलिभरी हुने सेवा। यो परिवर्तन ल्याउनु नै योजनाको मुख्य लक्ष्य हो।
अब लागौं हाम्रो चौथो खण्डतिर, जुन एउटा सुरक्षित र न्यायपूर्ण समाजको आधार हो। यसले कानून, सुरक्षा र सामाजिक कल्याण जस्ता एकदमै महत्त्वपूर्ण विषयहरूमा गरिने सुधारहरूलाई समेट्छ। यो खण्डले समाजका धेरै पक्षलाई एकैसाथ समेटेको छ। एकातिर अपराध नियन्त्रण र न्याय प्रणाली सुधार जस्ता कडा विषयहरू छन् भने अर्कोतिर भूमिहीनको समस्या समाधान गर्ने जस्ता सामाजिक न्यायका विषयहरूलाई पनि प्राथमिकतामा राखिएको छ। यसले सुरक्षा र सहयोगलाई सँगसँगै लैजाने प्रयास गरेको देखिन्छ।
ल, हामीले योजनाका चार महत्त्वपूर्ण पक्षहरू त हेरिसक्यौं, तर अब आउँछ सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्रश्न, कार्यान्वयन।
यो महत्वाकांक्षी दृष्टिकोणलाई यथार्थमा बदल्ने बाटो कस्तो होला त? हो, यो भनाइले नै योजनाको सम्भावना र चुनौती दुवैलाई एकैपटकमा प्रष्ट पार्छ। यहाँ एउटा शब्द छ, यदि। यो यदि नै यो योजनाको सफलता र असफलता बीचको पर्खाल हो। यदि साँच्चै यी बुँदाहरू प्रभावकारी रूपमा लागू भए भने परिवर्तन पक्कै सम्भव छ। तर यसको सफलताको चाबी भने हरेक मन्त्रालयको प्रतिबद्धतामा निर्भर रहन्छ।
र अन्तमा यही महत्वपूर्ण प्रश्नसँगै हामी आजको यो चर्चालाई टुङ्ग्याउँछौं। 100वटा महत्वाकांक्षी लक्ष्यहरू त छन्, त यो विशाल सपनालाई विपनामा बदल्नको लागि पहिलो पाइला कहाँबाट चाल्ने, कुन कुरालाई प्राथमिकता दिने हो? यही प्रश्नको जवाफले नै आउने दिनमा यो योजनाको भविष्य निर्धारण गर्नेछ। धन्यवाद।